विकल्प टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिका समाचारहरूबाट।
मानवाधिकार संरक्षणका निम्ति नेपाल प्रतिबद्ध छ, प्रधानमन्त्री कार्की। यस्तो छ सर्लाही 4 का लागि गगन थापाको प्रतिज्ञा पत्र। सर्लाही 3 मा राष्ट्रिय मुक्तिका दाहालले लिए उम्मेदवारी फिर्ता, काङ्ग्रेसका खनाललाई समर्थन। रासपा छाडेका बागमती प्रदेश उपसभापति हुमागाई काङ्ग्रेसमा प्रवेश। काङ्ग्रेस महामन्त्री पौडेलको आह्वान, चुपचाप होइन गर्वका साथ रुखमा छाप। काङ्ग्रेसले गर्यो साम्बाको उपचारका लागि 5 लाख सहयोग। बसन्तपुरमा ठडाइयो चिर, सुरु भयो होली। धादिङमा बस दुर्घटना, ज्यान गुमाएका 19 जनाकै शनाखत। चुनाव आउन 9 दिन बाँकी, आयोगले निर्वाचन आचार संहिता स्मरण गरायो। चुनावमा 3 दिन बिदा दिने सरकारको निर्णय। दुर्गा प्रसाईलाई रिहा गर्न सर्वोच्च अदालतको आदेश। सुनको मूल्य बढ्यो, चाँदीको घट्यो। दिल्ली जाँदै गरेको विमान झारखण्डमा दुर्घटना, सबैको मृत्यु। पेरुमा हेलिकप्टर दुर्घटना हुँदा बालबालिका सहित 15 जनाको मृत्यु। अमेरिकामा नेपाली पुरुषद्वारा श्रीमती र छोरीको हत्या, प्रहरीको गोलीबाट उनी पनि मारिए।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? यस्तै ताजा समाचारका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट गर्नुहोला। धन्यवाद।